एउटा कनेक्टिभिटी चाहिँ हुनुपर्छ भनेर।
हो, एउटा कनेक्सन हुनैपर्छ।
तिमी र म लाइक धेरै अगाडि भेटे पनि यसरी कहिले पनि कुरा भएको, हाई हेलो सक्यो। अनि तिमीहरू त आज लाइक फर्स्ट टाइम
होइन, हजुर,
फर्स्ट टाइम हामी पनि फर्स्ट
भेट्दैछौँ नि त।
त्यही
टाइम भेटेको जस्तो फिलै भएन नि त।
It depends like.
that is very rare. अनि फेरि एउटा लाइक अब मलाई चाहिँ अलिकति अक्वर्डनेस चाहिँ थियो कि तपाईँसँग पहिलोचोटि भेटेको हो नि त।
हो।
अनि दिदी यतिको फ्रेन्डली हुनु रहेछ भने चाहिँ त्यो मैले फेरि भाइब म पढ्छु कि यो मान्छेको भाइब कतिको छ अनि what is giving, what she is giving भनेर, अनि क्लिक भइहाल्यो त्यसपछि त।
ए।
अनि घरको फ्यामिलीको पनि अनि आफ्नो माइती भनौँ न अहिले त एक तरिकाले म विदेश जान्छु भन्दाखेरि चाहिँ के थियो लाइक किन भनेको भन्दाखेरि चाहिँ भिनाजु पनि आउनु मिल्छ नि त यो ठाउँमा त। भिनाजु नआउनु र तपाईँहरू आउनु डिरेक्टली सोध्ने मैले ल, भिनाजु नआउनु र हजुरहरू आउनुमा के त खासमा त भिनाजु आउनु पर्ने हो नि त हेर्ने हो भने चाहिँ। तर you're very good कि हजुरहरू आउनुभयो, you're म यहाँ आएँ, म मेरो बुढालाई ल्याउँछु, तपाईँको थिङ्किङ धेरै राम्रो हो।
हाम्रो दुईजनामा पहिलादेखिको कनेक्सन थियो।
हजुर हजुर
अनि he always want to me like wants me to seen something very different होइन। उसलाई थाहा थियो मेरो पोटेन्सियल के छ भनेर, you go girl भन्ने खालको थियो, त्यही भएर नै यता छु अहिले।
हजुर, नाइस, ओके,
मेरो चाहिँ अर्को स्टोरी लामै होला फेरि यसमा पनि।
भन्नु हजुर हजुर
यस्तो थियो मेरो चाहिँ लाइक आफ्टर म्यारेज हामी चाहिँ त्यो लाइकमा हामी एरेन्ज म्यारेज भने हाम्रो फर्स्टमा अब त्यो केटाकेटी भेटाउँछ नि त एरेन्ज म्यारेजमा, अनि हाम्रो फर्स्ट कन्भर्सेसनै विदेश जानु त होइन नि, विदेश जान मन त छैन नि थियो दुवैजना।
हजुर हजुर, ओके,
अनि नो भनेपछि बल्ल हाम्रो फर्दर नाम के हो भनेर त्यसपछि स्टार्ट भयो त्यो कन्भर्सेसन।
हजुर हजुर।
हामी त्यो खालके सोचाइ भएर त्यो भन्नाले विदेश नजाने नै भनेर दुईजना।
तपाईँ अनि त्यसमा तपाईँले भनेको कुरा आउने मान्छेलाई आऊ भन्न नआऊ भन्नु खोजेको होइन, तर have some experience कि यहाँ आएर अबको 4 वर्ष, अबको 2 वर्ष, अबको 3 वर्ष कतिको लेभलमा स्ट्रगल गर्नुपर्छ भन्ने चाहिँ मेन्टली चाहिँ प्रिपेयर भएर आऊ भन्नु मात्र खोजेको मैले चाहिँ।
होइन, एक्सपिरियन्स।
हो, मेन भनेको मेन्टली प्रिपेयर चाहिँ हुनु पर्यो।
पर्छ।
लाइफ भनेको एकदम ब्युटिफुल छ। तिमीलाई जे गर्न मन लाग्छ, जस्तो गर्न मन लाग्छ गर्दा हुन्छ।
मैले सम्झेँ तपाईँले भनेको कुरा।
तर हाम्रो नेपाली कल्चरमा चाहिँ ल्याक के छ भने मेन्टल हेल्थ, मेन्टली प्रिपेयर हो, म यो गर्छु त्यो स्पिरिट चाहिँ लिएर आऊ, नेपाली गोर्खालीवाला स्पिरिट चाहिँ लिएर आऊ भन्छु म चाहिँ, त्यही हो।
हजुर।